भारतीय अर्थतन्त्रका आर्किटेक्ट मानिने पूर्व प्रधानमन्त्री मनमोहन सिंहको बिहिबार 92 वर्षको उमेरमा निधन भएको छ। सिंहको निधनमा विश्वभरका नेताहरूले दुःख व्यक्त गर्दै श्रद्धाञ्जली दिएका छन्। नेपालका राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री केपी शर्मा ओली लगायतका नेताहरूले पनि सिंहको निधनमा दुःख व्यक्त गरेका छन्। सिंह 2004 देखि 2014 सम्म दुई कार्यकाल भारतको प्रधानमन्त्री बने। तर उनको मृत्युपछि दुई कार्यकालको प्रधानमन्त्री भन्दा अर्थमन्त्रीका रूपमा भारत र विश्वभर बढी चर्चा भइरहेको छ। उनलाई अहिलेको उदीयमान आर्थिक शक्ति भारतको जग निर्माणकर्ता अर्थमन्त्रीका रूपमा धेरैले मान्दछन्। भारतलाई आर्थिक उदारीकरण, निजीकरण, औद्योगिकरण, विदेशी लगानीको आधार निर्माणकर्ताका रूपमा लिइन्छ। अर्थमन्त्रीका रूपमा सिंहले सुरु गरेको त्यही अर्थनीतिकै जगमा आजको भारतीय अर्थतन्त्र उभिएको छ। अर्थमन्त्रीका रूपमा मनमोहन सिंहको इन्ट्री भयो। सिंहको त्यो इन्ट्रीले भारतको आर्थिक समस्या छुमन्तर त गरियो नै, त्यही प्रवेशले आर्थिक रूपमा शक्तिशाली आजको भारतको जग बसालेको हो। त्यही जगबाट भारत अहिलेको उदीयमान अर्थतन्त्र भएको देश भारत बनेको विश्लेषण हुन्छ। सन् 1991मा भारतको कुल गार्हस्थ उत्पादन जीडीपी 270.11 बिलियन अमेरिकी डलरसहित विश्वको 18औं स्थानमा थियो, जुन विश्वभर जीडीपीको 1.1368% मात्रै थियो। सन् 2024 सम्म आइपुग्दा 33 वर्षमा अहिले भारतको जीडीपी झन्डै 15 गुणा बढेर 3937 बिलियन डलर पुगेको छ, जुन विश्वभरको जीडीपीको झन्डै 4% हुन आउँछ। भारत अहिले विश्वको पाँचौं ठूलो अर्थतन्त्र बनेको छ भने केही वर्षमा तेस्रो ठूलो अर्थतन्त्र बन्ने गरी अघि बढेको छ। यसरी भारतको अर्थतन्त्रलाई नयाँ बाटोमा डोर्याएका सिंह सन् 2004 देखि 2014 सम्म दुई कार्यकाल प्रधानमन्त्री बने। प्रधानमन्त्री हुँदा पनि कैयौं उनका कामले भारतको अर्थतन्त्रलाई माथि उठाउने काम गरेका टिप्पणी हुन्छ। तर गठबन्धन सरकार चलाउँदा मन्त्रीहरूले गरेको भ्रष्टाचारका कारण उनको पछिल्लो कार्यकाल भने विवादित बन्यो, जसमा भड्किएको जनमतको फाइदा भारतीय जनता पार्टी र 2014 देखिका प्रधानमन्त्री नरेन्द्र मोदीले उठाए।